बलात्कार उद्योग मुद्दामा जिल्ला अदालत काठमाडौंबाट सफाई पाएका निवर्तमान सभामुख कृष्णबहादुर महरा रिहा। डिल्लीबजार कारागारमा समर्थकहरूको भिड, एमसिसि विरुद्ध नाराबाजी। बजारमा खाद्य वस्तु तथा तरकारीको मूल्य वृद्धि उच्च रहेको राष्ट्र बैंकको प्रतिवेदनले देखायो। तरकारीको बजार मूल्य 48% बढेको उल्लेख। र सवारीसाधान खरिदमा राज्यको ढुकुटीबाट अरबौंको खर्च भएपछि नयाँ मापदण्ड बनाउने तयारी। खरिद ऐन उल्लंघन गरेको भन्दै पप्पु कन्स्ट्रक्सन सहित 6 कम्पनी कालो सूचीमा।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठूलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको, केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। पूर्व सभामुख कृष्णबहादुर महरा रिहा भएका छन्। बलात्कार उद्योग मुद्दामा जिल्ला अदालत काठमाडौंबाट सफाई पाएका निवर्तमान सभामुख कृष्णबहादुर महरा डिल्लीबजार कारागारबाट सोमबार छुटेका हुन्। डिल्लीबजार कारागारबाट थुना मुक्त भएपछि महरालाई स्वागत गर्न उनका समर्थकहरूको भिड लागेको थियो। समर्थकहरूको भिडका कारण फोटो पत्रकारहरूलाई उनको तस्बिर आफ्नो क्यामेरामा कैद गर्न हम्मे हम्मे भएको थियो। उनी थुना मुक्त हुने क्रममा स्वागत गर्न पुगेका सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकर्ताले राष्ट्रपति महरा जिन्दाबाद भन्दै नारा लगाएका थिए। यस्तै नेकपामा कार्यकर्ताहरूले एमसिसीको खारेजीको माग गर्दै नारा समेत लगाएका थिए।
र निर्दोष व्यक्तिलाई फसाउने षड्यन्त्र भएको भन्दै नाराबाजी गरेका छन्। यस क्रममा नेकपाका थुप्रै कार्यकर्ताहरूको यहाँ उपस्थिति हामी देख्न सक्छौँ। नेकपाका कार्यकर्ताहरूले एमसिसीको समेत विरोध गरेर।
सोमबार नै जिल्ला न्यायाधीश अम्बरराज पौडेलको इजलासले महरालाई सफाई दिएको छ। जिल्ला अदालतले महरा विरुद्ध अभियोग दावी नपुग्ने भन्दै सफाई दिएको हो। पूर्व सभामुख महराले आफूमाथि बलात्कार प्रयासको आरोप लागेपछि गत 14 असोजमा राजीनामा दिएका थिए। जिल्ला अदालत काठमाडौँले गत कार्तिक 18 गते निवर्तमान सभामुख महरालाई बलात्कारको प्रयासको आरोपमा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। महराले 105 दिन डिल्लीबजार कारागारमा बिताएर थुनामुक्त भएका हुन्। बजारमा खाद्य वस्तु तथा तरकारीको मूल्य वृद्धि उच्च रहेको नेपाल राष्ट्र बैंकको प्रतिवेदनले देखाएको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको मुलुकको आर्थिक तथा वित्तीय अवस्थाको मध्यावधि समीक्षामा वार्षिक बिन्दुगत आधारमा उपभोक्ता मूल्य सूचकाङ्कमा आधारित मुद्रास्फीति 6.82% रहेको देखिएको हो। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 4.58% रहेको थियो। चालु आर्थिक वर्षको 6 महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 10.21% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 4.25% रहेको प्रतिवेदनले देखाएको छ। खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत तरकारी, मसला, दाल तथा गेडागुडी र फलफुल उपसमूहको मूल्य वृद्धि उच्च रहेको छ। गैर खाद्य तथा सेवा समूह अन्तर्गत शिक्षा, लुगा तथा जुत्ता र फर्निसिङ तथा घरायसी उपकरण समूहको मूल्य बढेको छ। खडेरीका कारण भारतमा खाद्य वस्तुको मूल्य उच्च भएकाले नेपालमा पनि त्यसको असर परेको हो। यस्तै थोक मुद्रास्फीति 7.88% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 6.04% रहेको थियो। खाद्य वस्तु तथा उत्पादित वस्तु समूह अन्तर्गत खाद्य, पेय तथा सुर्तीजन्य पदार्थ एवं छाला तथा छालाजन्य पदार्थको थोक मूल्य वृद्धि उच्च रहेको छ।
सवारीसाधान खरिदमा वर्षेनी अरबौंको खर्च हुन थालेपछि सरकारले मापदण्ड बनाई लागू गर्ने भएको छ। अर्थ मन्त्रालयले सरकारबाट पाउने सवारीसाधान सुविधा पाउने पदाधिकारीहरूका लागि सवारी साधनको स्पष्ट मापदण्ड बनाई लागू गर्ने भएको हो। सवारीसाधान खरिदमा व्यापक अनियमितता भएको र वित्तीय अराजकता बढेको भन्दै वित्तीय अनुशासन कायम गर्न यस्तो मापदण्ड लागू गर्न लागि हो। नयाँ व्यवस्था लागू भएपछि एउटै ओहदाका कर्मचारीलाई समान सुविधा र मापदण्ड लागू हुनेछ। यसबाट वित्तीय सुशासन कायम गर्न र आर्थिक अनियमितता रोक्न सहज पुग्ने सरकारको विश्वास छ। यो व्यवस्था कार्यान्वयनका लागि अर्थमन्त्रीकै सक्रियतामा अर्थ मन्त्रालय आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन मार्फत मापदण्डको तयारीमा जुटेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन मार्फत मन्त्रालयले सवारी साधनको खरिदमा कडाई गर्न लागेको जानकारी दिनुभयो। उहाँले कुन तहको कर्मचारीले कस्तो गाडी चढ्ने र कस्तो कोठामा बस्ने भन्ने स्पष्ट कानुन नभएको कारण मापदण्ड बनाएर सोही अनुसार मात्रै सुविधा दिने तयारी गरेको बताउनुभयो। उहाँको अनुसार अर्थ मन्त्रालयले सवारी साधनको मापदण्ड, कार्यालयको मापदण्ड र भवनहरूको मापदण्ड तयार गर्ने गरी काम गरिरहेको छ। मापदण्ड बनाएर सेवा सुविधा उपलब्ध गराइयो भने खर्चमा पनि व्यवस्थित हुने र अनियमितता पनि रोकिने उहाँको दावी छ।
कार्यालयहरूको एउटा मापदण्ड के हो, कुन तहको कर्मचारी कति स्क्वायर फिटको कोठामा बस्ने हो, कुन तहको चाहिँ अधिकृत कुन स्तरको कत्रो कोठामा बस्ने हो, कस्तो फर्निचर युज गर्ने हो, कस्तो सवारीसाधान प्रयोग गर्ने हो, हाम्रो केही मापदण्ड छैन। त्यसमा अहिले अर्थ मन्त्रालयले सवारी साधनको मापदण्ड, कार्यालयको मापदण्ड, कार्यालयको चाहिँ भवनहरूको मापदण्डहरू तय गर्ने गरी काम गर्दैछ। यो भयो भने अलिकति हामी खर्चमा व्यवस्थित पनि होला र अनावश्यक हाम्रो चाहिँ खर्च पनि जोगिएला भन्ने लाग्छ।
सङ्घीयता कार्यान्वयनमा आएपछि पनि केन्द्र, प्रदेश र स्थानीय तहका जनप्रतिनिधि तथा कर्मचारीले महँगा गाडी किन्ने र राज्य कोषको दहन गर्ने प्रवृत्ति व्यापक बढेको छ। महालेखा परीक्षकको कार्यालयले गरेको लेखा परीक्षणको क्रममा पनि सरकारका हाकिमहरूले गाडीको रजाई गरेको देखिएको थियो। अर्थ मन्त्रालयका अनुसार पछिल्लो समय गत 6 महिनामा 5 खर्ब रुपैयाँ भन्दा बढी बजेट सवारीसाधान सुविधा खरिदको नाममा खर्च भएको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले पप्पु कन्स्ट्रक्सन प्रालीसहित अन्य 6वटा निर्माण कम्पनी, आपूर्तिकर्ता र त्यसका मुख्य व्यक्तिलाई कालो सूचीमा राखेको छ। कार्यालयले सोमबार प्रकाशन गरेको सूचना अनुसार पप्पु कन्स्ट्रक्सन, Nisha suppliers, Shridev suppliers, Suryoday Nirman and housing, Bara construction, HVKC निर्माण सेवा लगायत कम्पनीलाई कालो सूचीमा राखेको हो। कार्यालयले पप्पु कन्स्ट्रक्सनलाई 3 वर्षका लागि कालो सूचीमा राखेको हो भने अन्य 5 कम्पनी र तिनका मुख्य व्यक्तिलाई 1 वर्षका लागि कालो सूचीमा राखेको छ। सार्वजनिक खरिद ऐन उल्लङ्घन गरिएको भन्दै सार्वजनिक खरिद अनुगमन कार्यालयले कालो सूचीमा राखेको हो। कार्यालयले कालो सूचीमा राखेको समयावधिभर सम्बन्धित कम्पनीले सार्वजनिक निकायको कुनै पनि खरिद कारबाहीमा भाग लिन नपाइने प्रावधान छ। साताको दोस्रो दिन सेयर बजारमा उछाल देखिनुका साथै कारोबार रकम 3 अर्ब नजिक पुगेको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार 34.26 अङ्कले बढेर 1400 अङ्क नजिक उक्लिएको हो। बजारमा देखिएको वृद्धि 2 वर्ष यताकै उच्च अङ्क हो। बजारमा उछाल देखिएको दिन कारोबार रकम 3 अर्ब रुपैयाँ नजिक पुगेको छ। आज 175 कम्पनीका 64 लाख कित्ता सेयर 2 अर्ब 68 करोड 75 लाख रुपैयाँमा किनबेच भएको छ। पछिल्लो समय बिमा र लघुवित्तले उचालिरहेको बजारलाई सोमबार वाणिज्य बैंकहरूले उचालेका छन्। वाणिज्य बैंकहरूको सेयर मूल्य उचालिँदा उपसूचक 41 अङ्कमाथि उक्लिएको छ। बाँकी सबै उपसूचक पनि हरियो देखिएका छन्। 3 कम्पनीको सेयर कारोबार 10 करोडमाथि भएको छ। शिवम सिमेन्टको 12 करोड 94 लाख, शिखर इन्सुरेन्स 11 करोड 21 लाख र हिमालयन डिस्टिलरी 10 करोड 29 लाखको सेयर किनबेच भएको छ। Panchakanya my hydro, Ungdi group power र राष्ट्रिय बिमा कम्पनीको सेयरमा बढेर सर्किट ब्रेक लागेको छ। नेपाल हाइड्रोको सेयर मूल्य 5.5%ले घटेको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बलात्कार उद्योग मुद्दामा जिल्ला अदालत काठमाडौंबाट सफाइ पाएका निवर्तमान सभामुख कृष्णबहादुर महरा रिहा। डिल्लीबजार कारागारमा समर्थकहरूको भिड, एमसिसि विरुद्ध नाराबाजी। बजारमा खाद्य वस्तु तथा तरकारीको मूल्य वृद्धि उच्च रहेको राष्ट्र बैंकको प्रतिवेदनले देखायो। तरकारीको बजार मूल्य 48% बढेको उल्लेख। र सवारीसाधान खरिदमा राज्यको ढुकुटीबाट अरबौंको खर्च भएपछि नयाँ मापदण्ड बनाउने तयारी। खरिद ऐन उल्लंघन गरेको भन्दै पप्पु कन्स्ट्रक्सन सहित 6 कम्पनी कालो सूचीमा। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्कार।